नमस्कार आदरणीय दर्शक मित्रहरू, यहाँहरूलाई फेरि पनि हामीहरूको युट्युब च्यानलमा स्वागत छ र आज हजुरहरू समक्ष ज्योतिष शास्त्र अन्तर्गत रहेर चर्चा गर्न गइरहेको छु। यदि हजुरहरूको घरमा पनि छोराको आगमन भइरहेको छैन, हजुरको घरमा छोरा छैनन्, पुत्र छैनन् भने के र कस्ता किसिमका दिनमा श्रीमान श्रीमतीहरूले हेराएर श्रीमान श्रीमती बीच गर्नुपर्ने रति कर्महरू गर्दाखेरि हजुरको घरमा तत्काल नै छोराको आगमन हुन्छ, ज्योतिष शास्त्रले के बताएका छन् यसको बारेमा भिडियो लिएर हजुरहरू सामुन्ने उपस्थित भएको छु। यदि हजुरहरूको घरमा पनि छोराको इच्छा छ, हुन त छोरा छोरी दुवै बराबरी हो, तैपनि छोरी सन्तान भइसके पछाडि छोराको इच्छा हुन्छ, छोरा सन्तान भइसके पछाडि छोरीको इच्छा हुन्छ। त्यसैले छोरीहरू छन् र अर्को सन्तान छोराको प्लान गर्न चाहिराख्नु भएको छ भने के र कस्ता किसिमका दिनहरू छोड्दै के र कस्ता किसिमका दिनहरू लिएर सहवास आदि कर्महरू गर्दाखेरि हजुरको गर्भमा छोरा सन्तान रहन्छ, यसको बारेमा भिडियो लिएर हजुरहरू सामुन्ने उपस्थित भएको छु। कृपया नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिन नभुलिदिनु होला। वैदिक सनातन धर्ममा षोडश संस्कार अन्तर्गत 16वटा संस्कार अन्तर्गत पहिलो संस्कार हो गर्भाधान संस्कार। गर्भाधान राख्ने अवस्थामा के र कस्ता किसिमका कुराहरू यदि हामीहरूले अपनाउँदाखेरि गर्भमा छोरा नै बस्छ त भनेर मुहूर्त चिन्तामणि आदि ग्रन्थहरूमा उल्लेख भएको छ। म सप्रमाणसहित हजुरहरूलाई बताउन गइरहेको छु। मुहूर्त चिन्तामणिमा बताइएको छ कि स्त्रीणां मृत्युर्भवति षोडश वासराणि तत्रादितः परिहरेश्च निशाश्चतस्रः युग्मासु रात्रिषु नरा विषमासु नार्यः कुर्यान् निषेक मथ तेष्वपि पर्ववर्यम भनेर बताइएको छ। के त भन्दाखेरि जब स्त्री रजस्वला हुन्छन्, रजस्वला भइसके पश्चात 16 दिनसम्मको समयलाई गर्भधानको लागि उत्तम समय भनेर बताइन्छ, अथवा 16 दिनसम्म चाहिँ गर्भ रहन सक्ने सामर्थ्य स्त्रीहरूमा रहन्छ। त्यसमा पनि अगाडिका 4 दिन अथवा रजोदर्शन भइसके पश्चातको 4 दिन हामीले कसरी विचार गर्नुपर्दछ त भन्दाखेरि 24 घण्टालाई एक दिन मानेर रजोदर्शन भइसके पश्चातको 4 दिनसम्मलाई चाहिँ सहवास आदि रतिक्रियामा हामीहरू जानु हुँदैन, गर्भधान संस्कार गर्नु हुँदैन। 4 दिनसम्म गर्भ रहेको नराम्रो किसिमको गर्भ रहने हुन्छ। त्यसैले 4 दिन कटिसके पश्चातको अवस्थामा युग्मासु रात्रिसु नरा भनेको छ। विशेष गरेर हामीले यो चिजलाई चाहिँ विशेष विचार गर्नुपर्दछ। जस्तो किसिमबाट 4 रात्रिदेखि लिएर 16 रात्रिसम्मको बिचको यो टाइममा युग्म भनेको जोर रात्रिहरूमा, जस्तो किसिमबाट छैठौँ रात्रि, आठौँ रात्रि, दसौँ रात्रि, बाह्रौँ रात्रि र चौधौँ रात्रिको दिनमा रजोदर्शन भएको 6, 8, 10, 12 र 14औँ रात्रि यी दिनहरूमा, यी 5 दिनहरूमा यदि गर्भाधान संस्कार गरियो भने, स्त्री पुरुष सहवास आदि कर्महरू गर्नुभयो भने सन्तान छोरा हुन्छन् भनेर बताइएको छ मुहूर्त चिन्तामणि आदि ग्रन्थहरूमा। यी 5वटा रात्रि हरेक महिनामा यी 5 दिन चाहिँ छोरा सन्तान छोरा जन्माउनको लागि अति उत्तम भनेर मुहूर्त चिन्तामणिमा बताइएको छ। तर ती 5वटा मध्येमा पनि अझै हजुरले अझै विशेष गरेर विचार गर्नुपर्ने कुराहरू के छन् त भन्दाखेरि ती 5 दिनमा 6, 8, 10, 12, 14 यी रात्रिहरूमा कुन कुन तिथि पर्नु भएन भन्दाखेरि चतुर्दशी तिथि पर्नु भएन, अष्टमी तिथि पर्नु भएन, औँसी अमावस्या अथवा औँसी तिथि पर्नु भएन, पूर्णिमा तिथि पर्नु भएन र सङ्क्रान्ति तिथि पर्नु भएन। कुन कुन तिथिहरू हजुरहरूले पञ्चाङ्गमा हेर्न सक्नुहुन्छ। यी 5 दिनहरूमा चतुर्दशी, अष्टमी, औँसी, पूर्णिमा र सङ्क्रान्ति यी 5वटा तिथि पार्नु भएन। यी भन्दा अरू जस्तै पर्व विशेष यी 5वटालाई पर्व भनिन्छ, पर्व आदि दिनलाई वर्जित गरिएको छ। यी पर्वमा हजुरहरू सहवास अन्य समयमा पनि श्रीमान श्रीमती बीच रति कर्महरू हुनु हुँदैन। त्यसैले यी भन्दा अन्य दिनमा हजुरले दिन हेर्नु पर्यो। त्यस पछाडि हजुरलाई नक्षत्र कुन कुन नक्षत्रमा श्रीमान श्रीमती सहवास गर्दाखेरि उत्तम किसिमका सन्तानहरू जन्मिन्छन् भन्ने कुराहरू पनि मुहूर्त चिन्तामणि आदि ग्रन्थहरूमा बताइएको छ। जस्तै श्रवण, हस्ता, अनुराधा, स्वाति, शतभिषा, धनिष्ठा, उत्तर फाल्गुनी, उत्तर साडा, उत्तर भाद्रपदा, मूल, रोहिणी यी नक्षत्रहरूको दिनमा यदि गर्भ रह्यो भने उत्तम किसिमको सन्तान, उत्तम किसिमका सन्तानहरू जन्मिन्छन् भनेर बताइएको छ। त्यसैगरी चित्रा, पुनर्वसु, पुष्य, अश्विनी यी नक्षत्रहरूमा यदि गर्भ रह्यो भने मध्यम किसिमका सन्तानहरू जन्मिन्छन् भनेर बताइएको छ भने यी भन्दा अन्य दिनमा गर्भ रहँदाखेरि नराम्रा किसिमका सन्तानहरू जन्मिन्छन्। त्यसैले गर्दाखेरि हामीले कुन कुन नक्षत्रलाई हेर्नु पर्यो? हजुरको श्रवण, हस्ता, अनुराधा, स्वाति, शतभिषा, धनिष्ठा, उत्तर फाल्गुनी, उत्तर साडा र उत्तर भाद्रपदा, मूल, रोहिणी यी नक्षत्रहरू पार्नु पर्यो हजुरले ती दिनहरूमा। त्यस पछाडि हजुरको बारहरूको बारेमा विशेष चर्चा भएको छ। ती दिनहरू मध्येमा पनि आइतबार, मङ्गलबार र बिहिबारको बारहरू पारेर यी तिनटा बारहरूमा यदि हामीहरूले सहवास, हजुरहरूले सहवास आदि कर्म गर्नुभयो भने के हुन्छ त भन्दाखेरि उत्तम किसिमका पुत्र प्राप्ति हुन्छन् भनेर बताइएको छ। त्यसैगरी हजुरको तिथिहरूलाई पनि विशेष गरेर लिएको छ। यदि नन्दा र भद्रा तिथि, नन्दा तिथि र भद्रा तिथिमा सहवास हुँदाखेरि पुरुष नै अथवा छोरा नै जन्मिन्छ। यसमा पनि प्रतिपदा, द्वितीया, त्यस पछाडि षष्ठी, सप्तमी, एकादशी, द्वादशी भनेर यी तिथिहरूमा यदि सहवास भयो भने अवश्य पनि हजुरहरूको घरमा छोराको आगमन हुन्छ। धेरै चिजहरू मिलाउनु पर्ने कुराहरू छन्। हामीहरूलाई धेरै व्यक्तिहरूले सोधिराख्नु भएको हुन्छ, गुरु तत्काल भनिदिनुहोस् न भनिराख्नु भएको हुन्छ। यहाँ यति माथि चिजहरू मिलाउनु पर्ने चिज छन्। अब कति कति चिज मिलाउने हजुरहरूलाई अझ म फेरि एकपल्ट बताउन गइरहेको छु। पहिलो नम्बरमा रजोदर्शन भइसकेको 6, 8, 10, 12, 14 रात्रि, यी रात्रिहरू। त्यसमा बारहरू आइतबार, मङ्गलबार, बिहिबारको बारहरू। त्यसैगरी हजुरको तिथिहरूमा प्रतिपदा, द्वितीया, षष्ठी, सप्तमी, एकादशी, द्वादशी तिथिहरू। त्यसैगरी कुनै पनि पर्वहरू हुनु भएन, जस्तो किसिमबाट हजुरको औँसी, पूर्णिमा आदि पर्वहरू हुनु भएन। अनि श्रवण, हस्ता, अनुराधा, स्वाति, शतभिषा, धनिष्ठा, उत्तर फाल्गुनी, उत्तर साडा, उत्तर भाद्रपदा, मूल र रोहिणी यी नक्षत्रहरूको संयोग पारेर यदि हजुरहरूले गर्भाधान राख्नुभयो भने, गर्भ समागम भयो र गर्भ रह्यो भने अवश्य पनि हजुरहरूको घरमा सुन्दर छोराको आगमन हुन्छ। यदि हजुरहरूको जन्म कुण्डलीमा सन्तानमा छोराको योग छ भने, सन्तानमा छोराको योग छ अथवा छैन, यदि कुनै पनि गुरुहरूथिमा हजुरले चिना हेराउन गइराख्नु भएको छ, चिना हेराउने क्रममा गुरुहरूले भनी पनि राख्नु भएको होला हजुरको छोराको योग यति, छोरीको योग यति भनेर बताउनु भएको होला। तर छोराको योग यति, छोरीको योग यति भन्दा भन्दै पनि हजुरहरूको यदि छोरा जन्म भइराखेको छैन भने यी र यस्ता किसिमका उपायहरू अपनाएर गर्भाधान गर्दाखेरि अवश्य पनि हजुरहरूको घरमा सन्तान छोरा नै हुन्छ। यदि हजुरहरूको जन्मकुण्डलीमा, श्रीमान श्रीमतीको जन्मकुण्डलीमा छोराको योग नै बनेको छैन, पाँचौं भावसँग सूर्य, मङ्गल र बृहस्पति यी तीनवटा ग्रहले कुनै पनि किसिमको दृष्टि, सम्बन्ध र युति कुनै पनि छैन भने हजुरको घरमा छोराको आगमन नभइदिन पनि सक्छ। तर श्रीमान श्रीमतीको कुण्डलीमा पञ्चम भावमा सूर्य, मङ्गल र बृहस्पतिको कुनै न कुनै किसिमबाट सम्बन्ध रहेको छ भने अवश्य पनि हजुरको घरमा छोराको आगमन भइदिनेछ। दर्शक मित्रहरू, यो जानकारी हजुरहरूलाई कस्तो लागिरहेको छ? यदि हजुरहरूलाई पनि घरमा छोराको आगमन होस्, छोरा प्राप्तिको इच्छा छ भने यो किसिमको उपायहरू अपनाएर अवश्य पनि गर्भाधान गर्नुभयो भने अवश्य पनि हजुरहरूको घरमा सुन्दर सद्गुणले युक्त भएका सन्तानमा पनि छोराको आगमन हुन्छ। हाम्रो धर्मशास्त्रमा छोराको नै महत्त्व किन बताइएको छ त? छोराछोरी बराबरी हुन्, तैपनि पुन्नाम नरका त्रायते इति पुत्र भनेर बताइएको छ। जसले हजुरलाई पुन्नाम गरेको विभिन्न किसिमका नरक आदि यात्राहरूबाट तारण गर्ने कर्म छोराले नै गरिदिने भएको कारणले गर्दाखेरि छोराको आगमनलाई अति उत्कृष्ट बताइएको छ। छोरीको आगमनका कुराहरूको भिडियो अर्को भिडियोमा म हजुरहरूलाई लिएर उपस्थित हुनेछु। हजुरहरूलाई यदि छोरीको इच्छा छ भने अर्को भिडियोको प्रतीक्षा गर्नुहोला। अर्को भिडियोमा छोरी प्राप्तिको लागि, लक्ष्मी आगमनको लागि के के कस्ता कस्ता दिनहरू उल्लेख भएका छन् त्यसको बारेमा भिडियो लिएर अवश्य पनि हजुरहरू सामुन्ने आउने नै छु। यो जानकारी कस्तो लागिरहेको छ? यो जानकारी नितान्त रूपमा ज्योतिष शास्त्रसँग सम्बन्धित शास्त्रीय जानकारी हजुरहरूलाई लिएर म उपस्थित भएको हुँ। हुन त छोराछोरी बराबरी हो, अहिले भेद विभेद राख्नु हुँदैन, तैपनि कतिलाई छोराको इच्छा नै भइराखेको हुन्छ। एउटा छोरी छ, दुईटा छोरी छन्, छोराको नै इच्छा भइराखेको कारणले गर्दाखेरि हजुरहरूलाई सहज होस्, सानातिना प्रश्नहरू हामीहरूलाई सोधिराख्न नपरोस् भन्ने इच्छाले, त्यो चाहनाले मैले हजुरहरू सामुन्ने यो भिडियो लिएर उपस्थित भएको हुँ। यदि हजुरहरूलाई कुनै पनि जिज्ञासाहरू राख्ने इच्छा लागिरहेको छ भने कमेन्ट बक्समा राख्न सक्नु नै हुनेछ र कुनै फोनको माध्यमद्वारा केही कुराहरू सोध्ने इच्छा लागिरहेको छ भने हामीहरूलाई प्रत्यक्ष रूपमा फोन गरेर सोध्न पनि सक्नु नै हुनेछ भन्दै आज हजुरहरू समक्षबाट म ज्योतिष गुरु मेघनाथ रेग्मी बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, शुभ दिन।